नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले लिग 2 मा लगातार जित निकालिरहेको छ, त्यो पनि बलियो टिम स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध। र अब धेरैजना समर्थकहरूको यो पनि जिज्ञासा छ कि अब बाँकी दुई खेल पनि नेपालले जितेको खण्डमा के हुन्छ, अबको यात्रा के छ, विश्वकप लिग 2 बाट विश्वकप यात्रा नेपालले कसरी तय गर्नेछ, यो विषयमा धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको रहेछ। यो बारेमा पनि मैले चर्चा गर्नेछु भिडियोमा। र ओडीआई जोगाउनको लागि नेपाललाई कति सहज छ र विश्वकप ग्लोबल क्वालिफायर्समा पुग्नको लागि र ओडीआई विश्वकपमा पुग्नको लागि नेपालको यात्रा कसरी तय हुन्छ, यो बारेमा पनि धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। यो बारेमा पुरै जानकारी रहनेछ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट टिमको लागि अब बेस्ट अफ लक भनेर लेखिदिनु होला। स्कटल्यान्ड र नेदरल्यान्डसँग फेरि एक एकवटा म्याच खेल्न बाँकी रहेको छ लिग 2 मा र यसमा लगातार जितको लागि शुभकामना र बेस्ट अफ लक भन्नुहोला। र नेपालको प्लेइङ 11 अबको खेलहरूमा कुन कुन खेलाडीहरूलाई समावेश गर्न चाहनुहुन्छ, यो बारेमा पनि तपाईले तलको कमेन्ट बक्समा आफ्नो टिम लेख्न नबिर्सिनु होला दर्शक महानुभावहरू। र तपाईलाई हाम्रो न्युज अपडेटहरू कस्तो लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ र केही सजेसनहरू छन् भने तल कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौं। विश्वकप लिग 2 का बाँकी खेल नेपालले अब जितेको खण्डमा के हुन्छ भनेर धेरैजनाले जिज्ञासा राख्नु भएको छ र यसको बारेमा पुरै जानकारी लिइहालौं। आईसीसी मेन्स क्रिकेट विश्वकप लिग 2 मा नेपालले लगातार दोस्रो जित निकाल्न सफल भयो। 2 जुनमा स्कटल्यान्ड र 4 जुनमा नेदरल्यान्ड्समाथि शानदार जित निकाल्दै नेपाली क्रिकेट टिमले यति बेला सनसनी मचाइरहेको छ र अङ्क तालिकामा पनि केही सुधार गरेको छ। नेपालले 8 जुनमा फेरि स्कटल्यान्डसँग खेल्नेछ भने 10 जुनमा नेदरल्यान्डसँग खेल्नेछ सेम टाइममा। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 एक दिवसीय र अन्तर्राष्ट्रिय अर्थात ओडीआई क्रिकेट प्रतियोगिता हो। यो तपाई सबैलाई थाहा भएकै कुरा छ। यसले आईसीसी विश्वकपमा स्थान सुरक्षित गर्ने बाटो खोज्छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले बनाएको छनौट प्रणालीकै एउटा हिस्सा हो लिग 2। तर यो प्रतियोगिता आईसीसी विश्वकपतिर लम्किने बाटो मात्र पनि होइन, अन्तर्राष्ट्रिय टिमलाई एक्सपोजर दिने, निरन्तर खेल्ने मौका दिने, उदाउँदा राष्ट्रहरूलाई विश्व मञ्चमा पुग्ने न्यायपूर्ण अवसर दिने प्रतियोगिता समेत रहेको छ यो आईसीसीको लिग 2 प्रतियोगिता। यसले एसोसिएट नेसन्सहरूलाई एक्सपोजर दिने निकै नै फाइदाजनक कार्य गरिरहेको छ। यसले पनि धेरैजना समर्थकहरूले तारिफ गरिरहेका छन् आईसीसीको। सन् 2027 को आईसीसी विश्वकपमा 14 टोली सहभागी हुनेछन् दर्शक महानुभावहरू। यो सन् 2027 मा विश्वकप खेल्नको लागि अहिले लिग 2 को प्रतियोगिताहरू भइरहेको छ। यो बारेमा पनि मैले विस्तारमा बताउनेछु। सन् 2027 को आईसीसी विश्वकपमा 14 टोलीको सहभागिता रहनेछ। यसमा आयोजक राष्ट्रहरू दक्षिण अफ्रिका र जिम्बाब्वे रहनेछन् भने शीर्ष 8 ओडीआई टिम स्वतः छनौट हुनेछन्। बाँकी 4 स्थानका लागि विश्वकप क्वालिफायर मार्फत प्रतिस्पर्धा हुनेछ, जसमा लिग 2 बाट शीर्ष 4 टोलीहरू पनि सहभागी हुनेछन्। दर्शक महानुभावहरू, एसोसिएट राष्ट्रहरूले नियमित र प्रतिस्पर्धात्मक ओडीआई खेल्न पाउन् भनेर सन् 2019 देखि विश्वकप लिग 2 सुरु गरिएको हो। यो प्रतियोगितामा आईसीसी को पूर्ण सदस्य नभएका तर क्रिकेटमा बलिया एसोसिएट राष्ट्रहरूले खेल्ने गरेका छन्। अहिले नेपाल सहित Scotland, Namibia, Netherlands, America, Oman, Canada, UAE गरी 8 राष्ट्रहरू लिग 2 का लागि प्रतिस्पर्धामा होमिएका छन्। यी टोलीले 3 वर्षको अवधिमा राउन्ड रोबिन फर्म्याटमा खेल्नेछन्। विश्वकप 2027 का लागि त्रिकोणात्मक एक दिवसीय सिरिज सन् 2024 देखि सुरु भएको हो र 2026 सम्म चल्नेछ र त्रिकोणात्मक सिरिजमा 3 टिम बीच प्रतिस्पर्धा हुन्छ। कुल मिलाएर 24 वटा सिरिजहरू यहाँ हुनेछन्। दर्शकवृन्द, मैले यसअघि नै भनिसकेको छु, लिग 2 जितेर कुनै पनि टोली सिधै विश्वकप खेल्नका लागि भने योग्य हुँदैन। दर्शकवृन्द, हामीले यो बुझ्न जरुरी छ कि यसपछि विश्वकप छनौट प्रतियोगिता पनि पार गर्नुपर्ने हुन्छ। अझै सजिलो भाषामा भन्ने हो भने लिग 2 लाई तपाई लामो प्रतियोगिताको सेमी फाइनल चरण भनेर बुझ्न सक्नुहुन्छ। यहाँ टोलीहरूले आफूले आफूलाई अब्बल प्रमाणित गरे भने मात्र विश्वकपको यात्रामा एक कदम नजिक जान सक्नेछन्। अर्थात् आईसीसी को भाषामा भन्ने हो भने ग्लोबल छनौटमा पुग्नेछन्। त्यहाँ गएर ग्लोबल छनौट पार गरिसकेपछि मात्रै विश्वकप 2027 मा भाग लिन पाउनेछ टिमले। यो निकै नै लामो प्रक्रिया छ र निकै नै लामो प्रतिस्पर्धा रहेको छ। विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज 3 फागुन 2080 देखि नेपालको कीर्तिपुर त्रिवी मैदानमा सुरु भएको थियो, जहाँ नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा पनि भएको थियो। यो यादै होला तपाईलाई। 3 वर्षभित्र 8 एसोसिएट टिमले 9वटा सिरिज खेल्ने तालिका छ। हरेक सिरिजमा एक टिमले 4 खेल खेल्नेछ। यसपल्ट भने 2 खेल खेलिसकेको नेपालले अझै 2 खेल खेल्न बाँकी छ। लिग 2 मा प्रत्येक टिमले 36 एकदिवसीय अन्तर्राष्ट्रिय खेलहरूमा प्रतिस्पर्धा गर्न पाउनेछन्। एउटा टिमलाई एक वर्षमा 3 सिरिज खेलाउने आईसीसी को तालिका छ भने यो तालिका अनुसार प्रत्येक टिमका लागि एक वर्षमा एक सिरिज होम अनि बाँकी 2 सिरिज अवे कन्डिसनमा हुनेछन्। यस हिसाबले 3 वर्षमा एक टोलीले 9 सिरिज खेल्नेछन्। यसमध्ये 3 सिरिज घरेलु मैदानमै हुन्छन् भने बाँकी 6 सिरिज अरू देशमा गएर खेल्नुपर्ने हुन्छ टिमहरूले। यसअघि त्रिवी मैदानमा खेलेको नेपाल यति बेला स्कटल्यान्डमा खेलिरहेको छ। 2080 सालमा घरेलु मैदानमा नामिबिया र नेदरल्यान्डसँग खेलेपछि नेपाली टिम अमेरिका र क्यानाडा पुगेको थियो र त्यसपछि नेपालले अमेरिकामा घरेलु टिम सहित स्कटल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो। सन् 2025 र सन् 2026 मा गरी नेपालले 6 सिरिज खेल्नेछ। 8 एसोसिएट टिमले कुल 144 ओडीआई खेलहरू खेल्नेछन्। यसपछि शीर्ष 4 मा पर्ने टिमले आफ्नो एक दिवसीय मान्यता गर्नुका साथै विश्वकप छनौटमा स्थान सुरक्षित गर्छन् भने यसरी विश्वकप क्वालिफायरमा पुग्ने 4 मध्ये 2 टिमले विश्वकप खेल्न पाउनेछन्। लिग 2 का सम्भवतः 5औं र 6औं वा 4वटै टिमहरूले आईसीसी च्यालेन्ज लिगको ए र बी का विजेताहरू सहितको प्लेअफमा प्रतिस्पर्धा गर्ने एउटा प्रक्रिया रहेको छ। त्यो प्रक्रियामा पनि भाग लिन पाउनेछन्। एउटा अर्को माध्यम हुनेछ, अर्को अवसर हुनेछ। आईसीसी विश्वकप च्यालेन्ज लिग अहिलेको विश्वकप लिग 2 भन्दा तल्लो स्तरको प्रतियोगिता रहेको छ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। विश्वकप क्वालिफायर प्लेअफबाट शीर्ष 2 टिम विश्वकप क्वालिफायरका लागि छानिनेछन्। नेपाल अहिले विश्वकप लिग 2 को 7औं स्थानमा छ। 8 टिममा नेपालले सबैभन्दा कम 14 खेल खेलेको पनि छ। नेपालभन्दा तल युएई छ जसले धेरै खेलहरू हारेको छ। नेपाललाई लिग 2 मा सिधै स्थान बलियो पार्नको लागि निरन्तर जितको खाँचो पनि छ, किनकि टिमले अघिल्ला सिरिजमा राम्रो प्रदर्शन गर्न सकेको थिएन। विश्वकप लिग 2 मा नेपाल शीर्ष 4 मा पर्न सकेन भने क्वालिफायरका लागि क्वालिफाई हुँदैन। त्यसो हुँदा शीर्ष 4 मा नपरेको खण्डमा अरू 4 टिम बीच क्वालिफायर प्ले अफ खेल्नुपर्ने हुन्छ। यसमा समेत उत्कृष्ट प्रदर्शन गर्न नसके नेपालको ओडीआई स्ट्याटस गुम्न सक्नेछ। दर्शक महानुभाव, एउटा अर्को माध्यम नेपाली क्रिकेट टिमलाई लिग 2 को पोइन्ट्स टेबलमा 4 नम्बर भन्दा तल रहन्छ भने प्ले अफ क्वालिफायर्सबाट नेपाली क्रिकेट टिमलाई एउटा अर्को अवसर, अर्को बाटो मिल्नेछ ओडीआई स्ट्याटस बचाउनको लागि र फेरि ग्लोबल छनौटमा पुग्नको लागि एउटा अर्को बाटो हुनेछ, त्यो हो प्ले अफ क्वालिफायर्स। त्यो खेलेर त्यहाँ उत्कृष्ट प्रदर्शन गरेको खण्डमा फेरि ओडीआई स्ट्याटस पनि बचाउनेछ र ग्लोबल क्वालिफायर्समा पनि पुग्न सक्नेछ। अर्थात् यो भनौं, प्ले अफ क्वालिफायर्समा उत्कृष्ट प्रदर्शन गर्न नसके, त्यहाँ राम्रो प्रदर्शन भएन भने त्यहाँ पराजित भएको खण्डमा नेपाल क्रिकेट टिम सिधै विश्वकप छनौटबाट पनि बाहिरिनेछ र ओडीआई स्ट्याटस पनि धरापमा पर्नेछ नेपाली क्रिकेट टिमको। यो बुझ्न जरुरी छ। अब नेपाल क्रिकेट टिमले अहिले पछिल्लो समयमा लय हेर्दा राम्रो प्रदर्शन गरिरहेको छ। प्ले अफ क्वालिफायर्सतर्फ नजाउँ, अहिले चाहिँ नेपाल क्रिकेट टिम चाहिँ सिधै टप 4 मा रहँदै फिनिस गर्नेछ, सिधै यहीबाट ग्लोबल छनौटमा पुग्नेछ र ओडीआई स्ट्याटस पनि यहीबाट बचाउनेछ भन्नेतर्फ हामी लाग्नुपर्छ। नेपाली खेलाडीहरूले पनि यही सोचेर खेल्नेछन् र त्यो खेलिरहेका पनि छन् र लय पनि त्यही अनुसार देखाइरहेका छन्। 2 जुनमा स्कटल्यान्डलाई 1 विकेट र 4 जुनमा नेदरल्यान्ड्सलाई 5 विकेटले जितेसँगै 7औं स्थानमा 10 अङ्कसहित नेपालको नेट रन रेटमा पनि सुधार भएको छ। 4 अङ्क जोडेर नेपाल अन्तिम स्थानबाट माथि उक्लेको छ भने अब सँगै 20 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको स्कटल्यान्ड र 14 अङ्कसहित छैटौं स्थानमा रहेको नामिबियासँग दूरी घटाएको छ। सन् 2023 पछि पहिलो लगातार 2 एकदिवसीय जितले टोलीको मनोबल भने उच्च भएको छ। खास गरी नयाँ प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा यसपटकको सिरिजमा अब नेपालले 2 खेल खेल्न बाँकी छ। अब दुवै जितेमा 14 अङ्कको साथमा नेपाल छैटौं स्थानमा उक्लिन सक्नेछ। तर विश्वकप क्वालिफायरमा पुग्न नेपालले बाँकी 22 खेलमध्ये लगभग 80% खेलहरू जित्नुपर्ने देखिएको छ। असफल भएमा नेपाल च्यालेन्ज लिगमा झर्न सक्छ। च्यालेन्ज लिगको शीर्ष 2 मा पर्न असफल भएमा ओडीआई मान्यता पनि गुम्न सक्छ। तर नेपाली टिमले संकटको क्षणलाई पनि पन्छाएको विगत भने साक्षी नै छ। त्यो कारणले गर्दा नेपाली क्रिकेट टिमले त्यही अनुसारको लयलाई फेरि कायम राख्नुपर्ने दिन आएको छ। सन् 2019 देखि सन् 2023 मा अन्तिम चरणमा उत्कृष्ट प्रदर्शन गरेर नेपालले स्थिति सुधार गरेको थियो भने त्यसैले आगामी खेलमा पनि निरन्तर जित निकाल्न सके विश्वकप क्वालिफायरको सम्भावना जीवित छ। सन् 2027 को एक दिवसीय विश्वकप पछि आईसीसीले थप 2 एसोसिएट देशलाई पूर्ण सदस्यताका रूपमा बढुवा गर्ने योजना पनि बनाएको छ। यसका लागि पनि नेपालले कठिन मेहनत गर्नुपर्ने देखिएको छ। यसलाई नेपाललाई कहीँ न कहीँ फाइदा पुग्नेछ र लगातार जितको खाँचो छ। 80% भन्दा बढी जितको आवश्यकता छ नेपाली क्रिकेट टिमलाई विश्वकप ग्लोबल क्वालिफायर्समा पुग्नको लागि, ओडीआई स्ट्याटस बचाउनको लागि पनि। त्यो कारणले गर्दा यही लयमा नेपाली क्रिकेट टिमले खेल्नुपर्नेछ र खेल्नेछन्। कोचले नयाँ रणनीति र नयाँ माइन्डसेटको साथ अगाडि बढाइरहेका छन् खेलाडीहरूलाई। यस्तै गरी नै जित निकाल्न सकोस् नेपाली क्रिकेट टिमले। सबै खेलाडी र टिमलाई समस्त रूपमा best of luck team Nepal भनेर लेखिदिनु होला। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाली क्रिकेट टिमले लगातार जित निकाल्न सक्ला, अर्थात् नेपाल क्रिकेट टिमले ग्लोबल क्वालिफायर्समा स्थान बनाउला, ओडीआई स्ट्याटस यहीँबाट बचाउला, अर्थात् प्ले अफ क्वालिफायर्समा झर्ला, प्ले अफ क्वालिफायर्स खेल्दै ओडीआई स्ट्याटस त्यहाँबाट बचाउला, त्यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।